साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुका 6:30 बजे हुनेछ। नेपाल सेमिफाइनलमा भारतलाई पेनाल्टीमा 4-2 हराउँदै बङ्गलादेश भुटानलाई 7-1 गोल अन्तरले हराउँदै सातौं संस्करणको फाइनलमा पुगेका हुन्। नेपालले समूह चरणको खेलमा भुटानसँग गोलरहित बराबरी खेलेको थियो भने मालदिप्सलाई 11-0 गोल अन्तरले हराएको थियो। यसैगरी नेपालले श्रीलङ्कालाई 6-0 गोल अन्तरले पराजित गरेको थियो। बङ्गलादेशले समूहको पहिलो खेलमा पाकिस्तानसँग 1-1 को बराबरी खेलेको थियो भने दोस्रो खेलमा भारतलाई 3-1 पराजित गरेको थियो। यसअघि 5 पटक फाइनल पुगेर पनि उपविजेतामै सीमित बनेको नेपाल पहिलो पटक उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रिँदैछ। यता बङ्गलादेश भने फेरि नेपालकै मैदानमा घरेलु टोलीलाई हराएर दोस्रो पटक उपाधि जित्ने प्रयासमा छ। नेपाललाई अघिल्लो संस्करणको हारको बदला लिएर उपाधि जित्ने मौका छ। सन् 2010 को पहिलो संस्करण र सन् 2014 को तेस्रो संस्करणमा नेपालले बङ्गलादेशलाई नै हराएर फाइनलमा स्थान पक्का गरेको थियो। यसैबीच साफ महिला च्याम्पियनसिपको फाइनल हेर्न टिकट बिक्री सुरु भएको छ। टिकट बिक्रीका लागि बिहानैदेखि सर्वसाधारणहरू लाइनमा बसेका छन्। आज बेलुका नेपाल र बङ्गलादेशको बीचको खेल हुँदैछ। यसैबीच खेल हेर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली पनि खेल मैदानमा पुग्ने कार्यतालिका रहेको बताइएको छ। यसअघि अनलाइन मार्फत बिक्री भएको टिकटको पैसा फिर्ता हुने एन्फाले बताएको छ। सुरक्षाका कारण फाइनल खेलका लागि 10,000वटा टिकट मात्रै बेच्ने एन्फाले बताएको छ। खेल हेर्नका लागि भिआइपी, भिभिआइपी लगायत सर्वसाधारणहरूलाई विभिन्न स्टलहरू समेत व्यवस्था गरिएको आयोजकले बताएको छ। सुनको भावले आज नयाँ कृतिमान बनाएको छ। हिजो धनतेरसको दिन तोलामा 1500 रुपियाँले बढेको सुन आज एकै दिन 2500 रुपियाँले बढेर तोलाको 1,70,000 नागेको छ। आज सुन तोलाको 1,70,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बताएको छ। यो भाउ अहिलेसम्मकै उच्च हो। हिजो सुनको भाउ तोलाको 1,68,500 रुपियाँ पुगेको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदीको तोलामा 15 रुपियाँले बढेर 2120 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बताएको छ। सरकारी स्वामित्वका दुई सिमेन्ट उद्योग हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट ट्रङ्क तथा डेडिकेटेड फिडरको बक्यौता महसुल तिर्न तयार भएका छन्। दुवै कम्पनीले नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको प्रिमियर महसुलको बक्यौता किस्ताबन्दीमा तिर्न निवेदन दिएका हुन्। हेटौँडा सिमेन्टको 33 करोड 80 लाख 86 हजार र उदयपुर सिमेन्टको 44 करोड 74 हजार रुपियाँ बक्यौता रहेको छ। उदयपुर सिमेन्टले सम्पूर्ण बक्यौता 28 किस्ताको सुविधा अनुसार पहिलो किस्ता तिरेको छ। यस्तै हेटौँडा सिमेन्ट उद्योगले प्रक्रिया अघि बढाएको छ। यो उद्योगले प्राधिकरणले लाइन काटेको थिएन। यसैबीच 49वटा उद्योगले प्रिमियर बापतको महसुल नतिरेकोमा पछिल्लो पटक 13वटा उद्योगले महसुल तिरेको नेपाल विद्युत प्राधिकरणले बताएको छ। प्राधिकरणले गएको असोज 24 गते 49 उद्योगले तिर्नुपर्ने रकमसहित सार्वजनिक सूचना निकालेपछि अहिले धमाधम उद्योगहरू बाध्य भएर रकम तिर्न लागेका हुन्। तोकिएको 15 दिनको अवधिमा कुनै पनि उद्योगले महसुल नतिरेपछि प्राधिकरणले गएको 8 गते लाइन काटेको थियो। त्यस दिन 34 उद्योगको लाइन काटिएको थियो। उद्योगले महसुल भुक्तान गर्न आएका तिहारको सार्वजनिक बिदामा समेत बक्यौता लिने र विद्युत लाइन जोड्ने प्राधिकरणले बताएको छ। तिहार पर्व विधिगत रूपमा आजबाट सुरु भएको छ। यो सँगै बजारमा किनमेल गर्नेहरूको चहलपहल घुइँचो लागेको छ। बजारमा अत्यावश्यक वस्तु, लत्ता कपडा, सुनचाँदी, तामा, भाँडाकुँडा र पूजाको सामग्री किन्नेहरूको बाक्लै घुइँचो लागेको छ। लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक पर्ने किनमेल गर्नेहरूको चहल पहल बढेको व्यवसायीहरूले बताएका छन्। बजारमा विशेष गरेर स्थानीय र बाहिरबाट सामान किन्नका लागि धेरै नागरिकहरू आएको व्यवसायीहरूले बताएका छन्। अरू बेला सुनसान बनेका बजारहरू तिहार लागेसँगै बजारमा किनमेल गर्नेको चहलपहल बढेकाले अहिले बजारमा चहलपहल ह्वात्तै बढेको बताइएको छ। तिहारका लागि आवश्यक सामग्री किनमेल गर्न पुगेका ग्राहकले महँगी उच्च भएको गुनासो समेत गर्ने गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर लगायतका बजारहरूमा किनमेल गर्नेहरूको घुइँचो लागेको छ।
समस्याग्रस्त सहकारीका 6000 भन्दा धेरै बचतकर्ताको रकम फिर्ता भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कार्यालयले अहिलेसम्म 6155 बचतकर्ताको 100% बचत रकम फिर्ता गरेको बताएको छ। यस्तै 438 माग दाबीको आंशिक भुक्तानी भएको छ। 100% भुक्तानी भएका र आंशिक गरी अहिलेसम्म 1 अर्ब 51 करोड 53 लाख 36 हजार भुक्तानी गरिएको हो। समस्याग्रस्त घोषणा भएका 22वटा सहकारी मध्ये अहिलेसम्म 3वटा सहकारीको माग दाबीको रकम फिर्ता गरी रापसाप भएको छ। समितिका अध्यक्ष श्रीमन कुमार गौतमले समस्याग्रस्त 3वटा सहकारीका पीडितले बचत फिर्ता गरी हिसाब रापसाप गरेपछि बाँकी 19वटाको समस्या समाधानका लागि काम भइरहेको बताउनुभयो। चालु आर्थिक वर्षको अन्त्यसम्म अन्य 9वटा सहकारीका माग दाबीको पनि बचत रकम रापसाप गर्ने तयारी भएको भूमि व्यवस्था कृषि तथा सहकारी गरिबी निवारण मन्त्रालयले बताएको छ। समस्याग्रस्त सहकारीका 62,700 भन्दा धेरै सदस्य छन्। उनीहरूको माग दाबी 40 अर्ब रुपियाँभन्दा धेरै छ, तर अहिलेसम्म 1.5 अर्ब मात्र फिर्ता भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीबाट समस्या परेकाको समस्या समाधानका लागि कानुन संशोधन तयारी समेत भइरहेको बताउनु भएको छ। ऋण नतिर्ने र एका घरका परिवारका सदस्यले सम्पत्ति र राहदानी रोक्का गर्ने समेत तयारी भइरहेको उहाँको भनाइरहेको छ। मन्त्रालयले अन्य केही सहकारीलाई पनि समस्याग्रस्त घोषणा गर्ने तयारी गरेको छ। बाँकी 19वटा सहकारीका ऋणीलाई भोलि कार्तिक 15 गतेसम्म लिएको ऋण चुक्ता गर्न सूचना प्रकाशन गरिएको छ। ऋण नतिर्ने ऋणीका परिवारको सदस्यको सम्पत्ति र राहदानी तिहारपछि नै रोक्का गर्ने सरकारले तयारी समेत गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानको क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएका थप प्रकरणको अनुसन्धान पनि प्रहरीले सुरु गरेको छ। बुटोलको सुप्रिम सहकारी र चितवनको सहारापछि अब वीरगञ्जको साना पाइला र काठमाडौँको सुवर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाएको छ। देशका प्रमुख सहरहरूमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने शेरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैर कानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा देखाएको थियो। यी 5 सहकारी मध्ये 4वटामा केही प्रतिवादी विरुद्ध अदालतमा नै मुद्दा दायर भइसकेका छन्, तर ती कुनै पनि मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। अहिले भने प्रहरीले यसअघि मुद्दा दायर भइसकेकामा पूरक अभियोग पत्र अदालत लैजाने तयारी गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा लामिछानेसँगै उनका व्यवसायी साझेदार छविलाल बन्जाडे जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। यसैबीच जीबी समूहकै चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको सुवर्णलक्ष्मी सहकारीको पनि अनुसन्धानको क्रम रहेकाले यसमा पनि लामिछाने तानिने भएका छन्। वीरगञ्जको सानो पाइला सहकारीबाट 8 करोड बढी गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय छानबिन समितिले बताएको छ। यस प्रकरणमा दोस्रो चरणको अनुसन्धान मार्फत अब रवि लामिछाने, छविलाल बन्जाडेसहित प्रतिवादी बनाउने प्रहरीको तयारी छ। जीबी राई पहिलो चरणमै प्रतिवादी बनाए पनि उनी फरार रहेका छन्। यस्तै पक्राउ परेका सानो पाइलाका पूर्व उपाध्यक्षसहित प्रतिवादीहरू पनि धरोटीमा रिहा भएका छन्। एकपछि अर्को प्रकरणमा अनुसन्धान अघि बढेपछि लामिछानेको हिरासत बसाई लम्बिने सम्भावना बढी छ। कास्की प्रहरीले अनुसन्धान सकेपछि बुटोल लैजाने तयारी छ। त्यहाँ सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति समेत लिइसकेको छ। अदालतको अनुमति दिइसकेकाले अब प्रहरीले कास्कीको अनुसन्धान सकिएपछि बुटोल झिकाउने तयारी गरेको छ। सूर्यदर्शन ठगी प्रकरणमै पक्राउ परेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष बन्जाडेलाई बुटोल लगेर बयान गराइसकेको छ। अब रविलाई पनि झिकाउने इलाका प्रहरी कार्यालय बुटोलको तयारी रहेको छ। प्रदेश मातहतका अस्पताललाई सङ्घ सरकारमा हस्तान्तरण गरेर कैलालीको गेटा मेडिकल कलेज सञ्चालन गर्न सुदूरपश्चिम सरकारले नयाँ प्रक्रिया अगाडि बढाएको छ। विभिन्न विवादका कारण लामो समयदेखि सञ्चालनमा आउन नसकेका गेटास्थित प्रस्तावित शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा चिकित्सा शिक्षाको पठनपाठनका लागि सेती प्रादेशिक अस्पतालसहित अन्य अस्पताल सङ्घ सरकारलाई हस्तान्तरण गर्न प्रदेश सरकार तयार भएको हो। स्वास्थ्य मन्त्रीसँगको सल्लाहपछि प्रादेशिक अस्पतालहरू हस्तान्तरण गर्ने तयारी गरेको जानकारीसहितको पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाएको छ। प्रस्तावित विश्वविद्यालयमा चिकित्सा शिक्षा र विशिष्टकृत शिक्षा स्वास्थ्य सेवा छिट्टै सुरु होस् भनेर प्रदेश सरकार मातहतका अस्पताललाई सङ्घमा हस्तान्तरण गर्ने तयारी गरिएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन रहेको छ।